के हुने कि भ्लग? ल ल ल, यसले मलाई होइन होइन खतरा खाइन्छ गिटार। राख्दिनँ कि भने ब्रो कन्टेन्ट।
यतिकै सुन्न।
ल ल ल।
रिकर्ड नगर भने।
ल के ल।
रिकर्ड भने रिकर्डिङ।
के कस्तो डराएको भने।
It seems like
मेरो भोइस इग्नोर गर्यो। बिर्सेँ मैले लिरिक्सै बिर्सेँ, बिचमा लिरिक्स बिग्रिएको जस्तो लाग्यो। सो स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब अफिस जानको लागि निस्किन लाग्छु यहाँ घरबाट। अनि छिटो भइसक्यो खतरैवाला भिडियो। अब अगाडि जानुभन्दा अगाडि जो जसले सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट देखाइदिनु होला है। अनि सुरुमा बाइक मैले पुछेको छैन होइन। सो बाइकलाई सुरुमा मैले स्टार्ट गरेर छोड्नु पऱ्यो एकैछिन। चाहिँ पेट्रोल हाल्नुपर्छ यार, 3 लाइन पुगिसक्यो। सो उता अफिससम्म पुग्दा अनि अफिसबाट आउँदाखेरि ठिकै हुन्छ होला। मलाई आज चाहिँ एक ठाउँ जानु पनि छ, भाइ भेट्नु छ त्यहाँ जानु छ। सो त्यो कारणले चाहिँ त्यहाँ पनि गएर आउँदा त्यो बानेश्वर हो त्यो ठाउँ चाहिँ। सो त्यहाँ गएर आउँदा गेस ठिक्क हुन्छ। हिजो झन् शनिबारको दिन खतरा नयाँ ठाउँमा जान्छु भनेर बसेको है। म खोज्दा खोज्दा बुढो हुन्छ होला, तर मैले कुनै ठाउँ नै पाएन जाने लायकको ठाउँ। सो हिजो पुरै ऱ्यान्डम भ्लग भएको थियो होइन, लिटरली पानी परेको कारणले बिच बाटोमा बसेर गेम खेलेर बसेको थिएँ म र मेरो साथी। बिजोग तालमा थियो, त्यस्तो रमाइलो पनि भएको थियो नि त होइन। तर लाइक एउटा ठाउँ लाइक अलि राम्रो सिन देख्ने ठाउँमा जाउँ भन्ने प्लान थियो मेरो चाहिँ, तर जानै पाएन, खोज्ने टाइमै भएन मेन। तर अब चाहिँ म नेक्स्ट स्याटरडे चाहिँ जानलाई अहिले खोज्छु कहाँ जान ठिक हुन्छ भनेर। अहिलेदेखि नै अहिले खोज्ने अनि ठ्याक्कै एउटा ठाउँ डिसाइड गरेर अनि जानुपर्छ त्यहाँ। सो के गएर धुलो ए तिमीहरू कहाँ कहाँ गएको, तिमीहरूलाई कसले चिन्छ। अब आज चाहिँ के कस्तो छ भनेर होइन, के कुरा गर्ने होला त यार। दिनकै यो चाहिँ भएर जाँदाखेरि कुरा गर्न पनि झिक्क लाग्ने के लाइक होइन। मलाई थाहा छ, मलाई जति तपाईँहरूलाई बोर भइरह नि हेर्दै हेर्दा मलाई त्योभन्दा बढी बोर हुन्छ क्या कि एउटै बाटो गइरहेको छु होइन, अनि त्यस्तै हेर्ने। अनि साँच्चै अर्को कुरा गर्नु थियो यार। अफकोर्स हाम्रो 200 सब्सक्राइबर पुरा भयो है फाइनली। कति महिना लाग्यो यार, 3-4 महिना लाग्यो सायद। एन्ड I'm really happy होइन। सबैजना धेरै धेरै धन्यवाद छ जो जो पनि हाम्रो सब्सक्राइबर हुनुहुन्छ। अनि यसरी नै सपोर्ट गरिराख्नु होला होइन। तपाईँहरूकै सपोर्टको आधारमा अझै राम्रो राम्रो भिडियो बनाउन अझै मलाई त्यो चाहिँ मोटिभेसन आउँछ होइन। अब मलाई थाहा छ अहिले आएन, किनकि अफकोर्स अफिसले ठुलो रोल प्ले गरेर आएको त्यसमा। सो चिन्ता नगर्नु होला, अफिस चाँडै छुट्टिने छु। त्यो पछि भिडियोहरू बिस्तारै चाहिँ च्यालेन्जहरूदेखि तपाईँलाई एकदमै जे होस् तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ, म त्यति चाहिँ ग्यारेन्टी दिन सक्छु होइन। सो इन्ट्रेस्टिङ हुन्छ भ्लगहरू, भिडियो भ्लग सबै राम्रो इन्ट्रेस्टिङ बनाउँछु म बिस्तारै बिस्तारै। यसमा कि अब डाइरेक्ट अफिस छोडेको भोलिपल्टदेखि नै वाइल्ड बवालवाला चाहिँ इन्ट्रेस्टिङ भ्लग जान्छ त्यसो त म भन्दिनँ, तर या it's start हुन्छ। स्टार्टिङ चाहिँ हो, स्टार्टिङमा चाहिँ जे होस् तपाईँलाई लाग्न थाल्छ कि अब चाहिँ भ्लगहरू अथवा उसको भिडियोहरू चाहिँ जे होस् अलिक बेटर हुँदैछ, रमाइलो हुँदैछ। सो प्लानहरू हुँदैछ धेरै। मलाई थाहा छ यसरी गरेर त अब मैले बनाउन सक्दिनँ भनेर, किनकि कसले नै हेर्छ र होइन रेगुलर। अब यदि चाहिँ म एकदमै चलिसकेको थिएँ भने चाहिँ अफकोर्स मान्छेले ल अन्त भनेर हेरिदिन्थ्यो होला होइन। मैले पनि देखाउनु पऱ्यो नि त मान्छेले, तपाईँहरूले चाहिँ मेरो भ्लग हेरेर चाहिँ टाइम वेस्ट गर्नु भएन है र मलाई रमाइलो भयो अथवा केही इमोसनल, रमाइलो, एक्साइटिङ, एनिथिङ, सस्पेन्स होइन, केही त दिनु पऱ्यो नि त मैले मेरो भिडियो तर्फबाट। सो या बिस्तारै हुन्छ, प्लानिङ धेरै छ, मैले लेखेर राखेको छु, मैले लिटरली लिएर आएको छु कि होइन। मैले कस्तो खालको भिडियो बनाउनुपर्छ त्यसको स्क्रिप्टिङ होइन, अनि लाइक स्क्रिप्टिङ नर्मल भिडियो छ भने स्क्रिप्टिङ गरेर राखेको छु मैले। भ्लगहरूको लागि मैले चाहिँ प्लान गरेर राखेको छु कि यसो यसो गर्नुपर्छ, यहाँ यहाँ जानुपर्छ, यो यो गर्नुपर्छ होइन। म त्यस लाइक धेरै कुरा प्लानिङ गरेर आएको छु। अनि त्यो सबै प्लान चाहिँ अब अफिस छोडिसकेपछि चाहिँ एक्जिक्युट हुन थाल्छ बिस्तारै, त्यही हो। अनि अब आज त बिदा हो है, मैले बिर्सेँ, आज सरकारी बिदा हो नि।
सो आज त बाटो खाली नै हुन्छ होला। अघि मैले त्यहाँ माथि त्यो सरकारी अफिस देखेर याद आइरहेको कि ए आज त बिदा हो भनेर। नाइट इन फाउन्टेनको ओए के हो, भित्र राजा रानी छ कि क्या हो? वो ड्याम ब्रो, वा खतरा लाग्छ हौ यस्तो, मलाई बवालै लाग्छ। के भन्छ अरे यसलाई, मैले थाहा मैले बिर्सेँ, तर जे होस् दामी लाग्छ है। यसलाई के पो भन्थ्यो कि, कस्तो बिर्सेँ मैले, मेरो घाँटीमा आएर मैले कस्तो त्यसलाई भन्दै आएन कि। नेभर माइन्ड, खाली खाली छ बाटो, मलाई थाहा छ। त्यही भएर म आज एकदम चाँडो पुगिसकेँ यो ठाउँ पनि। न त मलाई थाहा नै छ कति ढिलो पुग्छु म यहाँ भए। यहीँ पुग्न मलाई लाग्थ्यो होला जे होस् 20-25 मिनट, 25 त होइन 20 जति चाहिँ मलाई लाग्थ्यो यहाँसम्म आउनु। अझ धेरै चाँडो पुग्यो जस्तो बा। अब त यो ठाउँ पुरै खाली हुन्छ यार बिस्तारै, दसैँ नजिक हुँदैछ। अहिले त होइन कि, तर अब एक महिना जतिमा त ठाउँ बिस्तारै खाली हुन थाल्छ। म आफै चितवन जान्छु होला, नभए मलाई चाहिँ एकचोटि त्यत्रो खाली हुँदाखेरि चाहिँ होइन, मलाई चलाउनु चाहिँ रहर थियो कि बाइक काठमाडौँमा, कि अँ यत्रो पुरै खाली भइसक्यो क्या चलाउनु क्या मजा आउँछ होला जस्तो लाग्छ होइन। तर म आफै चितवन जान्छु होला। ओके सो ओइ रातो हरियै छ यार, चमचम चमचम, किन यत्रो रोकेर बसेको? हिजोको भन्दा त अलिक बढी नै भिड हुन्छ, किनकि हिजो भनेको सबै बिदा हुन्छ, आज भनेको सरकारीहरू चाहिँ बिदा भयो, स्कुल कलेजहरू। तर अफकोर्स प्राइभेट कम्पनीहरू धेरै जस्तो खुल्लै हुन्छ आज होइन। सो त्यो कारणले हिजोको भन्दा चाहिँ अलिकति भिड त भइहाल्छ आज। ओके अब कालीमाटी पनि आइपुग्यौँ है। अनि अब चाहिँ अब त आज त जाम छैन होला, त्रिवेश्वरबाट जाने हो, आँखा चिम्लेर नै, आँखा चिम्लेर त होइन जे होस्, तर त्यहीँबाट जाने नै राम्रो हुन्छ होला, खाली नै हुन्छ नि त। मेरो बाइक अरू ठाउँमा लाइक मेरो जस्तै बाइक अरूहरूले के लिएको देख्दाखेरि होइन, चलाएको देख्दाखेरि त कस्तो टल्काएर राखेको जस्तो लाग्छ हौ। अनि आफ्नो ताल भन्दै चाहिँ फेरि त्यस्तै छ, ताल टल्किने जस्तो लाग्छ, सायद टल्किन्छ कि है। अब अफिस गएर त्यो भाइलाई पनि मेसेज गर्नुपर्छ कि कति बेला भेट्ने हो भनेर होइन, किनकि त्यहाँ आउँछ म अफिसबाट निस्किनु पर्ने हुन्छ। किनकि अफिसबाट निस्केर म डाइरेक्ट त्यो भाइकहाँ जाँदिनँ कि, किनकि मलाई एक ठाउँ जानु छ, त्यहाँ काम छ क्लाइन्टसँग। सो त्यो क्लाइन्टसँग भेटेर अनि त्यहाँ अलिकति काम सकाएर त्यहाँ जति मलाई जति लाग्छ 15 मिनट जति लाग्छ होला त्यो ठाउँमा मेरो काम। सो त्यहाँ काम सकाएर चाहिँ म बल्ल भाइको जानुपर्ने हुन्छ। अनि क्लाइन्ट जहिलेको जस्तो ठमेलमा हुनुहुन्छ, सो म ठमेलै जानुपर्ने हुन्छ होइन। त्यहाँबाट अनि फेरि नयाँ बानेश्वर जानुपर्ने हुन्छ। सो मिड बानेश्वर हो भाइको, अफकोर्स नयाँ बानेश्वर भन्दा पनि नयाँ नै हो, नयाँ नै हो, भित्र जानुपर्छ, नयाँ नै हो भाइको, नयाँ बानेश्वरमै हो। सो त्यहाँ जानु, त्यहाँसम्म जानु पऱ्यो होइन। सो त्यहाँबाट अनि फेरि घर फर्किँदाखेरि चाहिँ बल्ल पेट्रोल हाल्ने हो। ओके सो अब अफिस पनि आइपुग्नु लाग्यौँ हामी है। अनि अब हाम्रो भेट सायद सिधै बेलुका नै हुन्छ, त्योभन्दा बिचमा हुने जस्तो मलाई लाग्दैन। सो अब हामी सिधै अहिले एकैछिनमा बेलुकातिर भेटौँला। अहिलेको लागि चाहिँ पुरै एन्डिङ गर्न लागेको छ भनिरहेको छ फेरि आफूले पनि, कस्ता मान्छे रहेछ। सो अब हामी पुग्यो लगभगै अफिस। सो अब हामी अहिले एकैछिनमा भेटौँला है बेलुका घर जाँदाखेरि।
अनि निस्किने बेला भइसक्यो मेरो होइन, 7 बज्न लागिसक्यो, 7 बज्नलाई 15 मिनट बाँकी छ। पानी एकदम परेको कारणले म बसिरहेको थिएँ है। अब भ्लग हुनै न मोटो भ्लग आज अफकोर्स, जुन कि मेरो क्यामेरा चाहिँ यता हाल्छु म। सो मैले माइक पनि हाल्नुपर्ने हुन्छ। सबजना घर गइसक्यो, बाहिर गएछ, पानी अझै परिरह। सो त्यो कारणले रेनकोट लाउनु पर्ने हुन्छ मैले चाहिँ। मैले रेनकोट ल्याएँ आज। मैले यो चाहिँ होइन अलिक फोहोर भएको थियो, अनि धुन मिल्छ कि नै भनेर सोधिरहेको थिएँ घरमा, यदि मिल्छ भने धोइदिनु पर्ला भनेर सोधेर त्यहीँ घरमै छोडेर आउनु भएको थिएँ। तर मम्मीले लाछ घरमा, फेरि पानी पऱ्यो भने झ्याउ हुन्छ ल केही हुँदैन, त्यो पानीमा भिजेको उता पानी पर्दाखेरि लगाएपछि भिजेपछि त सफा भइहाल्छ आफै। अनि त्यो कारणले चाहिँ मैले ल्याएको। ए अफकोर्स चस्मा पनि हाल्नुपर्ने हुन्छ। चस्मा लगाएपछि चाहिँ चस्मा नलाएको बेला चाहिँ कस्तो फरक देखिने रहेछ क्या होइन। अनि म जहाँ जाने भन्ने प्लान थियो मेरो, भाइ भेट्न र जहाँ क्लाइन्ट भेट्न, सबै क्यान्सल भयो। अब भोलिको लागि पोस्टपोन भइसकेको छ। सो या अब भोलि जाने, आजको लागि त्यस्तै भयो। कस्तो पानी परेको थियो नि त अघि त, अहिले बल्ल अलिअलि चाहिँ रोक्या हो, हुन त परेर तर अलिअलि चाहिँ यो लगाएपछि चाहिँ फोन राख्नुपर्ने हुन्छ होइन यहाँ भित्र पाइन्टमा। सो अब हामी सिधै घर गएर भेटौँला है त। ओके सो म अहिले चाहिँ घर आइसकेँ होइन। अनि घर आएर लुगा सुगाहरू पनि चेन्ज गरिसकेँ, लुगा पुरै चेन्ज गरिसकेँ होइन। अनि ए पस्न न।
देख्छु होइन, सुन त ल, भ्लग के हुने कि भ्लग।
उजा
ल ल ल, यसले मलाई होइन गीत गाएर सुनाउँछु भनेको, यसले नयाँ सिकेको यो के हो होइन।
उजा।
यो चाहिँ बाहिर, यो चाहिँ मेरो गिटार हो होइन, खतरा खाने त गिटार। मैले एक टाइममा सिकेको थिएँ, अनि पछि ए खतरा गिटार चाहिन्छ भनेर गिटार लिएर, अनि यो लियो भने चाहिँ सिक्न सजिलो हुन्छ अनि राम्रो सिकिन्छ भनेर लिएको। लास्टमा त मैले सिक्नै छोडिदिनँ। गर्न गर के हुन्छ के।
पहिला यतिकै सुन्न अनि हाल्न।
ल ल, म सुरुमा म भ्लग खिच्छु नि।
के?
गर त बजाउन, म राम्रो लाग्यो भने म राख्छु, नभए राख्दिनँ होइन।
उजा त्यो चाहिँ राख्छु भाइ।
राख्दिनँ के भने गर्न गर।
ए अँ, त थमेर जे जे लाई नि हाल्नु भनेको।
ल कन्टेन्ट ब्रो, कन्टेन्ट।
तर यतिकै यतिकै सुन्न।
ल ल ल, यता बस्नु, यता बस, यता बस, अलिक तल बस्नु, तल बस, तल बस्नु, त्यहाँ पनि देखिँदो रहेछ कि।
के त किन?
तल बसेर
Stop and wait a sec. When you look at me like that, my darling, what did you expect? I probably still adore you with your hands around my neck. Oh, I did last time I checked. Not shy of a spark. The knife twists at the thought that I should fall short of a mark. Frightened by the bite, though it's no harsher than the bar. The middle of an adventure is such a... But I crumble completely when you cry. It seems like once again you have to greet me with goodbye. Always was about to go and spoil the surprise.
कहाँ धेरै भयो कस्तो भयो, मतलब राम्रोसँग अस्तिदेखि बल्ल सिकेको होइन, 3-4 दिन अगाडिदेखि बल्ल गीत सिकेको कि।
कन्सिस्टेन्ट हो भनेको। हप्ता भयो होला, हप्ता भयो होला।
अँ हप्ता भयो होला। ठिक छ, ठिक छ, राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ। यति प्रगति गरिसकेपछि म पनि अलिकति बजाउँछु फेरि त, म पनि बजाउँछु, तपाईँहरूलाई मैले पनि बजाएको देखाउँ। सो अब मैले चाहिँ क्लासै लिएर सिकेँ हो होइन, म्युजिक क्लास भनेर। यसले चाहिँ ल्याएँ होइन, मैले चाहिँ कति महिना गएँ, 3 महिना जति गएको अरे म, 3 हो कि 2.5 महिना गयो जस्तो लाग्यो। यस त्यो त फेरि क्यामेरा साइज छैन नि फेरि।
ल ल बजा न त, बजा न त, कुन होला?
बजाउँछु, मलाई आउने त्यो एउटा त्यो कसरी भन्नु भयो नि त्यो सबै त मलाई फुल गीत चाहिँ आउँदैन, तर या अलिकति गाउन सकिन्छ जे होस्। मेरो भोइसलाई इग्नोर गरे हुन्छ। ल अब है त,
बजा अहिले भनेर बजा होइन।
ल ल बजाउनु त। ल किन लामो लाग्दैछ सयौँ कोटी फेरि सकेको निन्द्रा आउँदैन, झै आज पनि पुरा अधुरो नै आयो, भन्छु भने मनका कुरा त्यो मुटुमै रुक्यो, कसरी भनौँ तिमीलाई त्यो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले आउने बिर्सेँ मैले लिरिक्सै बिर्सेँ, बिचमा लिरिक्स बिग्रियो जस्तो लाग्यो।
अन्त अति बिग्रियो भने कहाँ सिधै कहाँ गयो ल यार।
अन्त होइन अति बिग्रियो होइन, काम काम के मैले त्यो लास्टमा पाउँछ नि। तर एन्ड गर्नुपर्ने भयो होइन, तपाईँहरूले म अलिक फ्रेस हुन्छु, लुगा सुगा मिलाउनु पर्ने छ, लुगा मिलाएको, लुगा फेरेको लुगाहरू। ऱ्यान्डम म्युजिक सेसन भयो यत्तिकै आउँदैन, कहिले बजाउनु त्यो गिटार। मैले सिकेको भनेको म अफिस जोइन गर्नुभन्दा अगाडि सिकेको थिएँ मैले, भनेको मतलब आजभन्दा 3 वर्ष अगाडि मैले त्यो गिटार सिकेको। अनि त्यहाँबाट मैले भर्खर छ होला ल गिटारै छुनेन, त्यो यत्तिकै थियो कि पुरै त्यो होइन धुलै धुलो भएर। अनि यसले चलाउनु थाल्यो अब भर्खर, यसले चलाएदेखि चाहिँ मैले पनि अलिअलि भयो, एक हप्ता जति भयो छुन थालेको, न त नछोकै 3 वर्ष भइसक्यो मैले त्यो गिटारलाई यत्तिकै किनेर राखेर।
यसले पनि किने, यत्तिकै राखेको सजाएको। यसको खै त्यो, यसको पनि छ यहाँ, कला छ यहाँ त कला। यहाँ छ यहाँ। कति भयो बाबु यो यहाँ बसेको? धेरै धेरै भइसक्यो। यो चाहिँ के भन्दै हाल्यो के भायोलिन।
भायोलिन।
भायोलिन अँ। कति यसले भायोलिन किनेको बर्थडे गिफ्टमा किने नि त नि? बर्थडेको लागि। हँ?
बजेन।
बजेन? कहाँ बस्छ नि? त्यस्तै हो त्यो, सबै तार सार मिल्नु पर्छ, कति के के हुन्छ।
मिलाएको त
अनेक हुन्छ हौ त्यो।
मिलाएको भने।
हँ?
तार मिलाएको हो क्या?
अनि बजेन? त्यस्तो महँगो बजेन?
त्यसो गऱ्यो क्या आएर मलाई भाइ। लास्ट गाह्रो छ भने।
हुन्छ, तर मैले त्यो बेला नकिन भनेर त भने अब, तर मेरो गिटार छ तँलाई बजा भन्दाखेरि अहिले चाहिँ फेरि त्यही गिटारमा बसे। अहिले त दिन रात उता गिटारमै मिल्यो भने यो गिटार लिएर सुत्दिन्छ।
अँ, हो,
अहिले यस्तोसँगको त्यो भए होइन, त्यो सुरु मैले त्यो यही सिक मसँग छ गिटार नछोएको 3 वर्ष भइसक्यो, त्यो बिचरा धुलो खाएर बसेको गिटारले। यही सिक्न भनेको होइन, म सिक्छु। ल अब भ्लग एन्ड गर्छु म आजको चाहिँ यतै। सो आजको भ्लग हामी यतै एन्ड गर्नु, के अरे? सो आजको भ्लग म यतै एन्ड गर्छु। जो जसले पनि लास्टसम्म हेरिरहनु भएको छ, सबैजना धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मलाई सपोर्ट गर्नको लागि। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।